नमस्ते, म राजु राणा। मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज मैले यहाँहरूमाझ थसीखेल देखी कलंकी सम्मको रिङरोडको भ्लग लिएर आएको छु। अहिले म थसीखेलबाट अगाडि बढिरहेको छु। यो ललितपुरमा पर्ने रिङ रोड हो। थसीखेलबाट कुसुन्ती हाइट हुँदै म अहिले एकान्त कुनामा आइसकेको छु। यस्तो छ रिङ रोडको ताजा भिडियो मैले यहाँहरूमाझ राखिरहेको छु। यस्तो देखिन्छ हिजो आज रिङ रोड। एकान्त कुनाबाट म अगाडि बढिसकेको छु। नक्खु दोबाटो, यो नक्खु दोबाटो हो। ललितपुरको रिङ रोडमा पर्ने नक्खु दोबाटो चोकबाट पनि म अगाडि बढिरहेको छु। मैले यहाँहरूमाझ जस्ताको तस्तै ताजा भिडियो मैले राखिरहेको छु। यस्तो देखिन्छ ललितपुर अन्तर्गत पर्ने रिङ रोड। बागडोल आइपुगेँ म अहिले। धोबीघाट आइपुगेँ अहिले म। यस्तो छ धोबीघाट। धोबीघाटबाट पनि म अगाडि बढिसकेको छु। सानेपा हाइट, यसरी सडकको बिचमा पुरै लाइटहरू राख्ने काम सकिसकेको छ रिङ रोडमा। सडकको बिचमा पनि यसरी लाइटहरू जडान गरिएको छ। सानेपा, अहिले म सानेपा आइपुगेँ।
यो हो सानेपा हो। क्रसिङ पुल पनि करिब करिब बनेर सकिन लागिसकेको रहेछ। निकै टाइम लाग्यो यो पुल बन्नलाई। म अहिले ललितपुर जिल्ला क्रस गरेर काठमाडौँ जिल्लामा प्रवेश गरिरहेको छु। यो हो बल्खुको पुल हो, काठमाडौँ र ललितपुर जिल्ला जोड्ने बल्खुको पुल। अहिले म बल्खु आइपुगेँ। यो बल्खु हो। यस्तो छ बल्खु। अहिले चाहिँ म काठमाडौँ जिल्लामा पर्ने रिङ रोडमा यात्रा गरिरहेको छु। यहाँ पनि क्रसिङ पुल बन्दै रहेछ, करिब करिब बनेर सकिन लागेको रहेछ। काठमाडौँमा पर्ने रिङ रोडमा चाहिँ रिङ रोडको बिचमा लाइटहरू राखेको देखिएन। यहाँ चाहिँ बल्खु हाइट, म बल्खु हाइटबाट पनि अगाडि बढिसकेको छु। यस्तो छ काठमाडौँ जिल्लामा पर्ने रिङ रोड। मैले यहाँहरूलाई जस्ताको तस्तै ताजा भिडियो राखिरहेको छु। मैले रोपवे, यो रोपवे भन्ने ठाउँ हो। मैले यहाँहरूलाई जस्ताको तस्तै भिडियो राखिरहेको छु। मलाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब पनि गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अहिले म खसी बजार आइपुगेँ। यो खसी बजार हो र अलि पर देखिएको कलङ्कीको अन्डरपास कलङ्की हो। मैले हजुरहरूलाई भिडियो यहीँ कलङ्कीको अन्डरपाससम्म राख्नेछु। कलङ्कीको अन्डरपास क्रस गरेपछि मैले मेरो भिडियो अन्त्य गर्नेछु। यसपछिको अगाडिको भिडियो पनि मैले राख्नेछु। कलङ्कीदेखि वनस्थलीसम्मको भिडियो राख्नेछु। यसपछिको भिडियो पनि हेर्न नछुटाउनुहोला। फाइनल्ली म कलङ्की आइपुगेँ। कलङ्कीको अन्डरपास, यो कलङ्कीको अन्डरपास हो। भिडियो कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला, साथ सहयोग गरिदिनु होला।
मैले भिडियो यहीँसम्म राखेँ। कलङ्की यस्तो छ। मैले कलङ्कीसम्मको भिडियो हजुरहरूलाई राखेँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट अनि प्रतिक्रिया जनाइदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। Okay, bye bye.